कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरू कृपया मञ्चको पूर्वतर्फ रहेको लाइनमा लामबद्ध भइदिनु हुन अनुरोध गर्दछु।
पूर्वतर्फबाट परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा सहयोग गराइदिनु हुन सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्दछु। मञ्चको पूर्वतर्फ भएको लाइनमा व्यवस्थित ढङ्गले बसी कार्यक्रमलाई सही ढङ्गले सञ्चालन गर्न सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
सुरक्षित छैन, अझै जति सुरक्षित हुने रबिन्द्रजीले मार्गदर्शन यसमा त हामीले सोच्नु नै पर्छ।
परिवारका सदस्यहरूलाई अनुरोधको अवस्था छ।
मुलुकको मन्त्रीहरू चढ्ने होइन, उनीहरू नै सुरक्षित छैन भने अरू कसको सुरक्षा हुन्छ भनेर स्वभावैले सबैले सोच्ने कुरा हुन्छ।
अनि परिवारको स्थान पाउन श्रद्धाञ्जली
त्यसका बारेमा त हामीले ख्याल गर्नै पर्छ। त्योभन्दा बढी फेरि पनि रबिन्द्रजीलाई सम्झने भनेको उहाँले नझुकिकन, नडराइकन अनेक चुनौतीसँग जसरी सामना गरेर आउनुभयो, हामीले सिक्ने, हामीले बुझ्ने, हामीले सम्झिने कुरा धेरै।
कृपया महानुभावहरूलाई लाइनबद्ध भइदिनु होला र सुरक्षाकर्मीहरूलाई लाइनलाई व्यवस्थित गरी कार्यक्रमलाई सहज बनाइदिनु हुन म अनुरोध गर्दछु।
म्याम अलिकति छोड्नु। अब यतापट्टि।
स्टेसन यो 9 बजेको ड्युटी लिने सवारीको छ।
अलिअलि आयो, त्यही आएको छ।
छेउछाउमा पऱ्यो अरे।
छेउछाउमा सबै ठाउँमा पऱ्यो।
प्रदर्शनी केन्द्रमा उहाँको पार्थिव शरीर रहनेछ र पोखरामा उहाँको अन्तिम अन्त्येष्टिको कार्यक्रम रहेको छ। त्यसैले तपाईहरूले हामीलाई सहयोग गरिदिनुहोस्। तपाईँहरू शोकमा हुनुहुन्छ, हामी शोक।
जसरी रविले फोन गर्दै थियो, फोन उठाउनु भएन। जसरी गर्ने हो हुन्छ कि मान्छे।
नेता, कार्यकर्ता, त्यसै गरी उच्च पदस्थ व्यक्तित्वहरूको यहाँ सहभागी देख्न सकिन्छ। त्यसै गरी सर्वसाधारणहरू पनि अन्तिम श्रद्धाञ्जलीको लागि टुँडिखेलमा आउनुभएको छ। सबैजना निकै नै शोकाकुल अवस्थामा रहिराख्नु भएको छ। दृश्यमा पनि देख्न सकिन्छ। आँखामा आँसु लिएर उहाँहरूले अन्तिम श्रद्धाञ्जली दिइराख्नु भएको छ। भावविहीन अवस्थामा हुनुहुन्छ सबैजना। यो राष्ट्रको नै एउटा अपूरणीय क्षतिको रूपमा लिइएको छ। निकै नै होनहार व्यक्तित्वहरू मङ्गलबार हेलिकप्टर दुर्घटनामा सिस्ने मन्दिरमा दुर्घटना 7 जनाको मृत्यु भएको थियो। निकै माहौल यहाँ भावविहीन छ।
जमदार साहब ल तपाईँको ठिकठाक पार्दै गर्नुहोस्, हामी पनि आउँदैछौँ ल, हामी पछि आउँछौँ ल। ल साथीहरू सबैलाई संवेदना छ है।
अगाडि जान्छु ल। कसले बोलाएको दाइ?
र आजै धार्मिक पर्यटन मन्त्री रबिन्द्र अधिकारीको शव केही दिन काशी पुगेको छ र पोखरामा उहाँको अन्तिम संस्कार गर्ने जानकारी र 8 बजेदेखि उहाँलाई श्रद्धाञ्जली। र हामी दृश्यमा देखिराखेका छौँ, अन्तिम श्रद्धाञ्जली जारी रहेको छ। सबै अगाडि बढ्दै राष्ट्रपति त्यहाँदेखि अगाडि प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री रामबहादुर थापा बादल, वन मन्त्री खानेपानी मिना मगर, त्यसै गरी थुप्रै मन्त्री मण्डलका सदस्य।
पनि जानुपर्ने भएकोले एउटा नेपालको जुन ब्ल्याक लिस्टमा राखिएको छ उड्डयन क्षेत्रलाई, त्यसले हटाउनु पर्ने भएकोले म जर्मनी जान लागेको छु। उताबाट फर्के पछाडि फेरि पर्यटन क्षेत्रको बारेमा ठुलो एउटा हाम्रो
भइदिनु होला। मञ्चको पूर्वतर्फको लाइनमा लामबद्ध भइदिनु होला।
प्रोग्राम थियो। त्यो प्रोग्राम के थियो, मेडिकल टुरिज्म नेपालमा कसरी बढाउने भनेर उहाँले अलग्गै एउटा शाखा खोलेर अगाडि बढ्ने भन्ने योजना बनाएका छन्।
मञ्चमा अगाडि बोर्ड लगाइएको छ।